नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यसो त मैले तपाईँहरूको बिचमा तन्त्र ज्योतिषमा विभिन्न समय ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र एवं साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। त्यसो त यो जानकारी चाहिँ यस्तो जानकारी हो जसको प्रयोगले यदि तपाईँ कोही कुनै प्रकृतिको समस्यामा फस्नुभएको छ अथवा तपाईँ कोही कुनै प्रकृतिको समस्यामा पर्नुभएको छ यदि भने तपाईँलाई त्यो समस्याबाट बाहिर आउनका लागि निकै ठुलो सहयोग गर्दछ। तपाईँलाई यो प्रयोगले तपाईँलाई कोही कुनै प्रकृतिको आर्थिक समस्या एवं आर्थिक झमेला परेको छ यदि भने पनि त्यो आर्थिक समस्याबाट बाहिर आउनका लागि समेत तपाईँलाई सहयोग गर्नेछ। त्यसैगरी यदि तपाईँलाई अन्य कोही कुनै प्रकृतिको समस्या आइलागेको छ यदि भने पनि तपाईँ त्यो समस्याबाट बाहिर आउन सक्नुहुन्छ। यदि तपाईँको जीवनमा कोही कुनै प्रकृतिको समस्या चलिआएको छ यदि भने पनि तपाईँले यो विधिको प्रयोग गरेर सो समस्याबाट बाहिर निस्किन सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा त्यसको लागि तपाईँले चाहिँ नि शनिबार अथवा चतुर्दशीको दिन पारेर एउटा जट्टावाला नरिवल लिएर आउनुहोस् र त्यो जट्टावाला नरिवलमा तपाईँले आफ्नो शरीरको लम्बाइ बराबरको एउटा मोलीको धागो लिनुहोस् र तपाईँले आफ्नो शरीर बराबरको हुनुपर्छ है, तपाईँको चाहिँ हाइट जति छ त्यति नै बराबरको चाहिँ त्यो मोलीको धागो हुनुपर्छ र यो चाहिँ नि तपाईँको आफ्नो शरीरलाई चाहिँ नि तपाईँको उचाइ कति छ, पहिला चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरको उचाइ चाहिँ कोही कुनै खम्बा अथवा कोही कुनै वालबाट चाहिँ नापेर लिने अनि तपाईँले त्यो वालबाट तल चाहिँ नि आफ्नो शिर चाहिँ नि वालमा चाहिँ नि बराबर गरेर चाहिँ तपाईँले एउटा साइन लगाउने अनि तल चाहिँ त्यसको चाहिँ अन्तिम बिन्दुसम्म पुग्ने गरी तपाईँले चाहिँ एउटा डोरी नाप्ने मोलीको धागो है। अनि तपाईँले त्यसरी नापेको मोलीको धागो चाहिँ त्यो जट्टावाला नरिवलमा चाहिँ बाँध्नुहोस् र तपाईँले त्यसलाई लगेर सोही दिन या त शनिबार परेको होस् या त चतुर्दशी परेको होस्, त्यही दिन तपाईँले हनुमानको चरणमा अर्पण गरेर तपाईँ जुन समस्यामा पर्नु भएको छ त्यो समस्याबाट मुक्तिका लागि प्रार्थना गर्नुहोस् र सम्भव हुन्छ र सक्नुहुन्छ यदि भने तपाईँले जति बेला त्यो चाहिँ अर्पण गर्न जानुहुन्छ त्यति बेला हनुमानको मन्दिरमा हनुमानको मूर्तिका अगाडि तपाईँले सो तयार गरेर लिएर गएको सामग्री राख्दै गर्दा एकपटक हनुमान चालिसाको पाठ गर्नुहोस् र तपाईँले हनुमानसँग आफ्नो जुन समस्या चलिआएको छ, तपाईँले जुन समस्याबाट मुक्ति चाहनु भएको छ सो समस्याबाट मुक्ति मिलोस् भनेर प्रार्थना गर्नुहोस् र तपाईँले त्यसलाई त्यो मन्दिरमा अर्पण गरेर फर्किएर आउनुहोस्। तपाईँले यो प्रयोग गरे पछाडि तपाईँको 15 दिनभित्रमा तपाईँ जुन समस्यामा पर्नु भएको छ त्यो समस्याबाट बाहिर निक्लिनका लागि तपाईँलाई कुनै न कुनै मार्ग प्राप्ति हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।